कुदा कुदै भइहाल्यो नि आज त, कहिले यता कहिले उता। चिसो पानी भनेर उता धादिङपट्टि कुदिरहेको छु क्या म, दिमाग खराब। दामी भ्यूहरू नि हेर्दा हेर्दै के के भयो, अलमल भयो, कस्तो मायालाई ब्याड लक भनेर कता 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 कुदेर दिमाग खराब। ऊ यहाँबाट तर छिर्नुपर्ने थियो, सिधै मेन रोड भनेर नि त उसले नि। त्यही भएर अब अलि अलि अप्ठ्यारो बाटोमा त यसो अलि घाचाखुचुक घाचाखुचुक पारेर टाक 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 टाडाङ टुडुङ पारेर खुट्टो सुट्टो नटेकिकन भन्यो। यस्तो यो बाटोमा सुरसुर सुरसुर भ्यार भ्यार भुरभुर पाऱ्यो। भ्यार भ्यार भुरभुर पार्नुको फाइदा यस्तो हो भने सानो कचाकुचुक बाटोमा होइन भ्यार भ्यार भुरभुर भनेर यस्तो क्या क्लच समातेर भ्यार भ्यार भुरभुर भने यस्तो हुइले हान्ने भने हुइले त जाँदैन यहाँ। एक हुइली ट्राई गरौँ न, एक हुइली बन्ती हेरे भाइ भने खै हुइली नै जाँदैन क्या अफरोडमा, अफरोड हुइली नै बन्ती हेरे। चिप्लो झन् यसो त चिसो ठाउँ, हुइली कहाँबाट जानु यहाँ। अब यो जङ्गल जङ्गल बाइक कुदेर बाइक चलाउनुको मजा फेरि छुट्टै स्वाइक हुन्छ नि आनन्दसँग। ल मास ल के भयो के चाहिँ भयो भन्ने कुरो नै पत्ता लगाउन सकिरहेको छैन मैले जिन्दगीमा। के हो म त भ्लगरै बन्न लागिसकेँ कि क्या हो आएर। आमा चहलपहल त पुरा दह्रो आउन थाल्यो त। अब आम्फुली कहाँ कहाँ टाढा टाढाको मान्छेहरूले नि हेर्नु हुँदो रहेछ होइन। भ्लगर बन्ने ड्रिम पनि होइन, यत्तिकै भिडियो हालिरहेको हो। अब खै के हुन्छ हेरौँ। हिमालै हिमालको काखमा छ मेरो गाउँ, अर्काको गाउँमा आएको, नचिने ठाउँमा आएको, खै के के भयो कसो कसो भयो, टाढाङ टुटुङ टाढाङ टुटुङ। यो बाटो छिर्नुपर्ने रहेछ, ल यही बाटो छिर्नुपर्ने जस्तो लागेको थियो मलाई। हो यो बाटो सरर यो हो कि अर्को बाटो छिर्नुपर्ने, फेरि गलत वे छिरियो कि क्या हो, गलत रास्ता पे चली गए रे हम। बाटो गलत हो कि बाटो गलत भयो भने भिडियो इन्ट्रेस्टिङ हुन्छ के भएर होइन। बाटो भुलिए पनि दामी दामी भिडियो बनाउने हो। गलत गलत बाटो हिँडिरहेको छु नि म, के हो त्यस्तो लागिरह के हो के हो, यताबाट हो कि उताबाट हुनुपर्ने हो। कुन चाहिँ टर्निङ गर्ने दुई तिनवटा बाटो छ, कुन चाहिँ बाटो पुग्यो कुन कहाँ के पऱ्यो थाहै भएन। गलत रास्ता पे चले आया हो हम रे मा भुलि। बाटोको हालत देख्न सक्नुहुन्छ है। नुवाकोट रोड कन्डिसन भन्थ्यो, धादिङको रोड कन्डिसन है यो गाइस। आमा आमा ढाक ढाक ढुक ढुक आमा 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 यस्तो बाटोमा नकुदाइकन त फेरि मजै नआउने रे। कस्तो चिप्ले हौ मे भुलि, चिप्लो बाटो लड्दै र पड्दै आएको हामी देउस्यु रे। ए आमा यो क्यामेरामा राम्रो देखे मात्रै हो, बाटो त फेरि हो औडा हो औडा ध्वस्त हो ध्वस्त, पुरै वाइल्ड एडभेन्चरवाला टाइपको बाटो हो नि त फेरि। यो त मेन रोडको हालत त त्यही हो। अब यो शाखा रोड भित्रपट्टि भित्री बाटो आमामा एउटा हातले स्वाइँ कि स्वाइँ हो नि त फेरि। ए मे आज माऱ्यो भोलिदेखि के छ र मासहरू। ल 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 दामी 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 इन्ट्रेस्टिङ इन्ट्रेस्टिङवाला पार्टहरू नयाँ नयाँ बाटोमा एक्सप्लोर गऱ्यो हिँड्यो होइन, ढाकढुक ढाकढुक भने। अब हेरौँ के के हुन्छ। यहाँ आमफुलीहरू भने ह, मायाका डक्स भने ह, मायाका टुन्डिया भने ह, डाइलग पनि कति हो कति हो। ए आमा हो फ्लोमा बोल्नु पऱ्यो। अब यहाँ फेरि दुईवटा बाटो छ, कुन बाटो जाने त फेरि? ए म्यामफुली दिमाग खराब, अहिले नै गलत बाटो आयो होला सायद, म थाहा छैन। माथि नै आउँछु भन्थ्यो भने खै कहाँ हो कहाँ हो। मैले एक घन्टा भइसक्यो अरे बसेको, म खोजेको खोजै ऊ पर्खेको पर्खै, यस्तो पनि हुँदो रहेछ। अर्कै गाउँ पुग्यो कि के हो कसो हो थाहा भएन, तर जे होस् बाटो दामी हो यार। लड्नै लड ल ल ल म्या खतरा चिप्लिदिएर यार बाइक त आमामामा हौडै लाग्ने छ त बाटो त। त्यही पनि एउटा हातले यसरी टक्क चलाउँदै म बाँचेँ यार भन्थ्यो सानीले।
यो बाइकमा पुर्ने पछाडि त्यो एक्सिलेटर तार तान्ने मर्ने गरी फुल रेसमा म चलाउने गरेको नि। हामी कहाँ कहाँ पुगेको यो तार एक्सिलेटर तार छिनेर के फुल रेस स्पिड भने टर्निङमा त अब सातो जाने। ओहो हो बाटो, ओहो बाटो, आमामामामा ब्रेक नभए बाइकले यस्तो बाटोमा अनि सकिन्छ त, सकिन्छ त। अब पनि अहिले पनि गलत बाटो पुगे नि हुनसक्छ है, म त थाहै छैन यार। चिने ठाउँ भए पो यो ठाउँ भनेर हिँड्नु, लोकेसन ट्र्याक गरेर विदाउट लोकेसन यस्तो बाटोमा झापझुप झापझुप हिँड्यो। भिडियो चाहिँ इन्ट्रेस्टिङ बनाउनु पर्ने, अलिक के गरेर इन्ट्रेस्टिङ बनाउने भन्ने कुरो थाहा नै भइरहेन कि। बाइक कुदाउँ भन्यो भने ब्रेक नै छैन, अलिअलि लाग्यो भए त ठिकै हुन्थ्यो। अब बिस्तारै हिँड्नलाई त पर्यो, पर्न चाहिँ कोही मान्छे भेटिँदैन फेरि यतातिर। बाटो देख्दा नि औडा लाग्यो, यतैबाट झार्थ्यो क्या हो, लभमा दुई दिन कान्लो पुग्ने गरी। अनि बाइक करेस भन्यो, हिँड्यो बस्यो। गलत त गलतै बाटो आयो, यस्तो गलत बाटो हो यो। गलतलाई सही कसरी बनाउने भन्दाखेरि यसरी रास्तामा रास्तामा बाहिर दुनियाँ छाडिदिएको, कुकुरले झन्डै मलाई चाटिदिएको। अरे ओ पप्पी पप्पीवाला भाइब नै दिने कुकुरकामा। गलत त गलतै रोड हो यो। भए पनि हेरौँ ए कहाँ कहाँ पुगिन्छ, के के हुन्छ के छ र। बाइकले तेल खाँदैन, अलिअलि उसलाई बोर भयो होला कुर्दा कुर्दा। अब पहिलोचोटि आएको ठाउँमा अलिअलि झुक्किनुपर्छ क्या, अनि अर्कोचोटि भए पो यो अब मजा आउँछ नि त, यो ठाउँमा यस्तो बाटो छ भनेर होइन। अर्कोचोटि त फेरि यत्तिकै हो नि त, फेरि फेरि फिलिलिली हो नि त अर्कोचोटि त। यो जोडियो चाहिँ बाटो। अब यहाँबाट चाहिँ अब कन्फ्युजमा परेँ म, I am very confuse because कहाँ जानु हौ गरे दिसोमै दिसोम। आमा हौ, कता पुरी कहाँ जाने, के गर्ने कसो गर्ने। स्कुल त्यहाँतिर छ, बाटो उ त्यहाँबाट रहेछ। कति हो कति हो आमामा, नचिने ठाउँमा त हिँड्न नहुँदो रहेछ यार। यत्तिकै अन्धधुन्द अन्धधुन्दमा आइदियो है, कहाँ पुगिने के हुने केही थाहै छैन भने औडा लगाइरह। बाटै बाटो छ, यता नि बाटो उता नि बाटो माथितिर नि बाटो। अब स्कुल पनि चार पाँचवटा छ यहाँ, कहाँ हो के हो कसो हो, के चाहिँ गर्दाखेरि ठिक होला त अब यस्तो ठाउँमा चाहिँ होइन। टक्क गाउँको मान्छेलाई सोध्नुपर्ने हुन्छ क्या, भने खै कोही मान्छे नै भेटिएन। माथि आउने भने फेरि उहाँ पुग्ने होला सायद, त्यो टाढा टाढा हिँडेर। अनि म चाहिँ नाचे नाचे भित्रभित्र कुद्या कुद्या उता धादिङको खरबारी दामी देखिरह। नुवाकोट जस्तो त होइन रहेछ हो धादिङ, बाटै बाटो। कता जाने त अब, जाने ठाउँ एक ठाउँमा बाटो छ 10 ठाउँ, 10 जनालाई सोधिसक्यो त्यही पनि पत्ता लाग्दैन त। फेरि बाटो छेउमा चाहिँ घर एउटै पनि छैन भने आमफुलीहरू के अरे हौ मान्छेहरू, बाटो छेउमा घर बनाउनु पर्दैन। यहाँ बिजोग भइसक्यो, कुद्दा कुद्दा कहाँ जाउँ कहाँ जाउँ, बाटो फेरि यस्तो छ यो औडा, बारीको पाटो पाटो कुदाउने भने जस्तो हौ। अब त नाली नाली कुदाउने भने नि त, नाली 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 जतिकै त नि यो, कसैले पनि नभेटिँदो रहेछ फेरि। अब यो छेउछेउ हाल्नु पऱ्यो, फिन्तिलिङ्ग भयो नि जान्छ। आमामामा ओ my God, त्यो चिसो पानी भनेको कता हो माम? चिसो पानी जाने बाटो यही हो?
चिसपानी जाने बाटो?
अँ।
चिसपानी जाने बाटो त माथिल्लो बाटो हो हुनु चाहिँ।
यो चाहिँ कहाँ जाने बाटो त फेरि?
यो सिमले जाने बाटो।
सिमले जाने बाटो चाहिँ यो?
हो।
ओहो बर्बाद फेरि म झुक्या झुक्की भएर बर्बाद भयो त। कुन माथो कहाँ अलि अलि माथिल्लो टर्निङबाट हो?
हो, माथिल्लो रोडबाट तेर्से।
ए।
माथिल्लो घेजर गामबाट तेर्से रोड रोड चिसपानी जाने बाटो।
कता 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 त्यो स्कुल भने कहाँनिर चिसोपानीको?
हजुर?
चिसोपानीको स्कुल भने चाहिँ कहाँनिर?
चिसपानी स्कुल?
अँ।
चिसपानी स्कुल भनेको त माथि हो।
हे तेरिका, आज त यो मलाई थाहा थियो बाटो गलत हो भनेर उहाँ तल पुगिरहेको फेरि उहाँ गुरुङ गाउँको त्यो स्कुल नेर क्या त्यो जुङ्गेमा।
माथिल्लो बाटो गएर अनि माथिल्लो रोड।
खै मान्छेले कता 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 आफ्नो स्कुल धेरै बाटो भयो भने गु खान्छ भन्थे, यही हो रहेछ।
चिसपानी जाने बाटो भएपछि चाहिँ
ल ल ल खै बहिनी अब यता आउँछु भन्दै, खै बहिनीले पनि कस्तो ठाउँमा बिहे गरेर गएछ हो।
मा खराब त यतिखेर हुन्छ नि म्याम फेरि चिसोपानी हेरे मान्छे सिम्ले पुग्ने, कहिले कहाँ पुग्ने, घुम्या घुमे। जस मजा चाहिँ आइरह, उसलाई चाहिँ बस्दा बस्दा बोर भइरह, म चाहिँ घुम्या घुमे भइरहेको छु। जस कन्टेन्ट चाहिँ ननिक्ले पनि मलाई मजा चाहिँ आयो। अब यो यस्तो औडा बाटो छ, कसरी अब कति मजा आउने थाहा छैन माथि जाने बेला। ल बाइक पनि स्टार्ट नभइदिनु यतिखेर, बाइक बिग्रिदिनु, गोजीमा एक सुको पैसा नहुनु, बाइक बनाउने ठाउँ पनि नहुनु, अझ राति पर्नु पर्ने। ल म कस्तो यो जिन्दगीको सबैभन्दा फेरि एडभेन्चर एक्सट्रिम हुन्छ नि, बाइक पनि बिग्रिने बेला ठाउँ भुलिनु, अनि बेलुका अब राति साँझ पर्नु के। आमामामा के गर्थ्यो होला, के गर्नु, यो बाइक यहाँतिर छोडिदिनु एउटा घरमा, ल मलाई बास दिनु पऱ्यो हजुर एक दिनको लागि, म गरिब दुखीलाई भनेर भन्नु पर्थ्यो होला।
बाटो ऊ माथि यता त्यसो गएर घट्टे डाँडा निस्किएर, घट्टे डाँडादेखि निस्किएर अनि यता आउने हाँगे बाटो र माथिल्लो बाटो जाने हाँगे बाटो छ नि।
हजुर अँ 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 त्यो हाँगे बाटो कति हो कति हो, कहाँ जाउँ कहाँ जाउँ, म त कन्फ्युज कन्फ्युज, कता कताको पुग्या पुग्यो पुग्यो भने।
अनि त्यहाँबाट त्यो पर त्यो हाँगे बाटोबाट यता निस्किनुपर्छ, यता माथिल्लो बाटो जानुपर्छ।
हजुर त्यही त, त्यो अलि त्यो मोड अलिक नयाँ जस्तो थियो नि, त्यहाँबाट छिर्नु पर्ने, म तलैबाट छिर्दिन्छु क्या। यहाँ तलतिर छिर्ने बाटो तिनवटा रहेछ।
फराकी बाटो छ नि उता त्यो गाउँदेखि माथि गुरुङ गाउँदेखि दुई तिन घरदेखि माथि फरक बाटो छ नि।
अँ त्यो बाटो छ, त्यही बाटोबाट छिरेको म दाङसिङबाट आएको क्या, दाङसिङबाट आएको, धादिङ जम्मै घुमिसक्यो
त्यहाँबाट चिसपानी जाने भइदिएछ, त्यहाँबाट पनि त्यहाँ यहाँ स्कुलमा चिसपानी स्कुलमा जाने हो भने ऊ बाटो
म। ल ल ल म बिस्तारै लागेँ त आमा, ल धन्यवाद। कतिजनालाई सोधिसकेँ म चिसोपानी चिसोपानी भनेर, खासै कहिले गुरुङ गाउँ पुगेँ, कहिले कुन गाउँ पुगेँ। मान्छे बहिनीलाई लिन जानु नपऱ्यो भए त ठिकै हुन्थ्यो, अब खासै मजा आउँदैन थियो नि त, फेरि कामै नपरिकन हिँड्नु त। ए आमा हो बाटो चिप्लो, कहिले कता कहिले कता कहिले कता, झाकझुक झाकझुक। जस अब दङ पर्छ होला मान्छेहरू। आमामामा फेरि अब म गलत बाटो त आएन नि, मैले पहिल्यै गलत बाटो लागेको थियो। मैं जहाँ भी जाऊँ गलत रास्ता भी जाता हूँ। ए भाइ साहब, आमा हो बाइक चिप्लेको के भयो, टायरमा हावा पनि छैन क्या हो। 2-3 मिनट भन्ने ठाउँ पुग्ने ठाउँमा आफूले 2-3 घन्टामा नपुगिदिएर के भयो यो? अलमल्ले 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 अलमल्ले, दिमाग खराब। चिसोपानी भने नचिनेर। म अहिले त खास उतातिर चिसोपानी भन्ने ठाने थिएँ क्या, यो जुगे भन्ने ठाउँतिर त धादिङको उसमातिर। अब यस्तो यस्तो बाटो गान्द्राङ गुन्द्रुङ यस्तो यस्तरी चलाउनु पऱ्यो, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ बनाउनु लागि। आमामामा छ्या औडा भयो त, पुनः ढाल्न पर्ने। अब यहाँ टास्क कम्प्लिट गर्नुपर्छ मैले। टास्क म चप्पल फुत्किएर फेरि औडा। यहाँ माछालाई मोबाइल झर्ने भइसक्यो।